म जीवनबाट सुरु गर्छु, वर्तमान जीवनबाट। वर्तमान जीवनबाट सुरु गर्दै अनि म शास्त्रमा जान्छु। शास्त्रबाट सुरु गर्दै वर्तमानका जीवन, हाम्रो वर्तमानका जीवनका झाँकीहरूबाट सुरु गर्छु। अहिलेको एउटा झाँकी गत हप्ताको हिन्दू मुस्लिम द्वन्द्व जुन सुनसरीमा भयो, त्यसपछि तराईमा सर्दै गयो, यो एउटा महत्त्वपूर्ण घटना हो। त्यो बारेमा त्यसलाई म तान्दै अनि अरू कुराहरू केही भन्छु। मेरो आज एक किसिमको लेखको शीर्षक भनौँ न चाहिँ धर्म र लोकतन्त्र। धर्म भन्नाले मैले धर्मकै कुरा गरेको त होइन, तर खास गरेर धार्मिकताले लोकतन्त्रलाई बढावा दिन्छ कि दिँदैन, अझ खास गरेर राज्य सत्ताले धर्म अँगाल्यो भने, अर्थात् धर्म निरपेक्ष भएन भने, धर्म सापेक्ष भयो भने के समस्या हुन्छ, के समस्या निस्किन्छ त्यसबाट भन्ने बारेमा अलिकति चर्चा गर्छु। सारांशमा मेरो भनाइ चाहिँ, मेरो भनाइको सारांश चाहिँ राज्य धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हो। निजी जीवनमा हामी पूजा गर्न, कल्पना गर्न, इच्छा व्यक्त गर्न, आश गर्न, निराशा व्यक्त गर्न हामी फ्री छौँ, तर खास गरेर राज्य, सरकार, राजनीतिक नेताहरू धर्मको सार्वजनिक राजकीय प्रदर्शन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तो कार्य गर्नु हुँदैन, धार्मिक कार्यबाट अलि टाढा रहनुपर्छ भन्ने। घरमा पूजा गर्ने ठिकै हो, रामायण पढ्ने ठिकै हो, स्वस्थानी गर्ने ठिकै हो, तर त्यस्तो सार्वजनिक सो गर्नु हुँदैन, सार्वजनिक रूपमा धर्मप्रति प्रवृत्त हुनु हुँदैन भन्ने मेरो धारणा छ। त्यसलाई अलिक विस्तृत रूपमा अझ प्रस्तुत गर्न चाहन्छु। मेरो दुईटा भागमा आउँछ आज। एउटा चाहिँ केही कुराहरू यो धार्मिक द्वन्द्वका घटनाहरू, द्वन्द्वको मात्र होइन, धार्मिक प्रक्रियाहरूको बारेमा केही त्योलाई लिस्ट गर्छु म। अनि पछि दोस्रो भागमा चाहिँ अघि भनेको कुरा, राज्य धर्म प्रवृत्त भयो भने, धर्मनिरपेक्ष भएन भने त्यसले के समस्या ल्याउँछ भन्ने बारेमा अलिकति चर्चा। गएको हप्ताको हिन्दू मुस्लिम द्वन्द्व यो पहिलो घटना त होइन, यस्तो पहिला पनि भएको हो, तर यो चाहिँ घटना इन्टेन्स भयो, सघन भयो, पहिलाको भन्दा विस्तारित भयो धेरै ठाउँमा, र पहिलाको भन्दा सङ्गठित रूपमा भयो। त्यो तिनटै कुरा है, सङ्गठित, विस्तारित र सघन, यो तिनटै भयो। र अस्ति भर्खर जयप्रकाश कानुनले एउटा सेतोपाटीमा लेख्नु भएको थियो कि यस्ता घटनाहरू पहिलाको भन्दा छिटो छिटो हुँदैछ। मलाई थाहा भएसम्म एकचोटि 22 सालमा अनि भएको थियो जस्तो लाग्छ, तर उहाँले चाहिँ त्यो लेखमा 28 सालतिरको कुरा गर्नुहुन्छ। त्यसपछि अलि स्लो, अलि बेला बेला भइ त रह्यो, तर गएको 2 दशकमा यस्ता घटनाहरू धेरै भइरहेका छन्, छिटो छिटो भइरहेका छन् घटना। र अघि मैले भने बढी योचोटिको चाहिँ बढी सङ्गठित, विस्तारित र सघन भयो भन्ने मलाई लाग्छ। कति मान्छेको ज्यान गयो, ज्यानै गएको गर्ने हो भने थोरै नै गयो भनौँ एक किसिमले, घाइते पनि एक किसिमले थोरै भए भने घाइते र मृतकलाई कम आँक्न त मिल्दैन। तर सबभन्दा घाउ लाग्ने कुरा के हो भने त्यसले ठुलो अविश्वास सिर्जना गर्यो, घृणा सिर्जना गर्यो, अर्कोप्रतिको घृणा सिर्जना गर्यो, अविश्वास सिर्जना गर्यो। त्यहाँको लागि मात्र होइन, जो जो ती घटनामा थिए तीको लागि मात्र होइन, नेपालभरि फैल्यो, एक किसिमले त्यो विश्वभरि फैल्यो। त्यस कारणले त्यसको व्यापक असर पर्यो भन्न चाहन्छु म। र त्यो टुच पछिसम्म रहन्छ, लामो कालसम्म रहन्छ।
त्यस कारण तात्कालिक रूपमा के भयो त्यो दिन त्यो हप्ता भन्दा पनि बृहत कन्सिक्वेन्स यसको पछि पछि हुँदै जान्छ, हुन्छ। यो चाहिँ जोडिँदै जान्छ, थपिँदै जान्छ, गुणनको रूपमा थपिँदै जान्छ भन्ने लाग्छ। अब अस्तिको घटनाको खास त मैले भनिराख्नु पर्दैन, के भएर भयो तपाईँहरूलाई थाहा छ होइन। आजकल डिजेइङ भन्दा रहेछन् होइन, एकदम ठुलो स्वरमा मध्यरातमा अर्का धर्मावलम्बीको विरुद्धका बोलीहरू ठुलो ठुलो स्वरमा बोलिने, अनि त्यसको रियाक्सन आउने, अनि त्यसपछि द्वन्द्व र मारामारी। त्यो प्रक्रिया पहिला पनि चल्या हो अलिकति अगाडिदेखि, तर यो चाहिँ अघि भने जस्तो बृहत रूपमा त्यो छिटो छिटो भइरहेको। अघि भने जस्तो अब हामीलाई यस्तो त्यो घटनाले हामीलाई यस्तो मध्ये धेरैलाई यस्तो पर्यो कि त्यो अर्को धर्मावलम्बीहरू सबै यस्तै हो। त्यहाँ घटनामा त थोरै मान्छेहरू इन्भल्भ भए, तर त्यसले आभास चाहिँ के दियो भने यिनीहरू यस्तै हुन्, यिनीहरू यस्तै हुन् भनेर हामी सबैलाई लाग्यो, हामी मध्ये धेरैलाई होइन, मुसलमान यस्तो हुन्छ, हिन्दू यस्तो हुन्छ भन्ने भावना चाहिँ व्याप्त भयो त्यहाँका त्यो घटनामा नपरेका मान्छेहरूमा। तर खास त त्यहाँ बसेका मान्छे, खास गरेर यङ मान्छे, पुरुषहरूले गरे त्यो घटना, तर यस्तो व्याप्त भयो कि त्यो धर्मावलम्बीहरू नै यस्तो यस्तो हुन्छ भन्ने कल्पना हाम्रो दिमागमा त्यसले भयो। अब यो चाहिँ अहिलेको घटनाको एउटा झाँकी हो, पहिला पहिला पनि यस्ता घटना भयो। अब वास्तवमा हामी सबैले, सामाजिक संस्थाहरूले, व्यक्तिगत रूपमा हामी सबैले र खास गरेर सरकार, राज्य, राजनैतिक पार्टी र तिनका दलहरूले गर्नुपर्ने चाहिँ के थियो भने यो कुराहरूलाई न्यूनीकरण कसरी गर्ने। तर कतिपय अवस्थामा त्यस्तो हुँदै छैन। जस्तो मैले पहिलो बुँदा मैले यहाँ थालेँ कि प्रधानमन्त्री हुने बित्तिकै मैले कुनै यो आलोचना किसिमले भने यस्तो किसिमले नभइदिए हुन्थ्यो, पुनर्विचार गरे हुन्थ्यो भन्ने किसिमले भन्नु। प्रधानमन्त्री हुँदाखेरि लुद्री पाठ, हवन पाठ 100 कति हो ब्राह्मण होइन, यो समेत यो लगायत भएर यो चाहिँ के भन्छ शपथ ग्रहण भयो। अब त्यो आवश्यक थियो कि थिएन, संविधानसँग यसको सङ्गति छ कि छैन, यो गर्ने कुरा राजनीतिसँग सङ्गति छ कि छैन भन्ने कुरा विचार गर्नुपर्ने हो भन्न सक्छु। हामी मध्ये कतिलाई त्यो खुसी आनन्द पनि लाग्यो होला, तर आनन्द नलाग्नेहरूलाई पनि के चाहिँ लाग्यो भने नर्मल त यही हो, गर्ने त यही हो, त्यसमा कुनै खुसी व्यक्त गरेको होइन, त यो भएर के भयो र, गर्यो त के ठुलो कुरा मान्नु भन्ने हामी यस्तो हामीमध्ये धेरैलाई लाग्ने चाहिँ त्यो होइन। त त्यसको असर अरू धर्मावलम्बीमा के पर्छ, देशमै के पर्छ, त्यसले लौकिक संसार बुझाउँछ कि अलौकिकतातिर लाग्छ, प्रकृतितिर लाग्छ कि सुपर नेचुरलतिर लाग्छ, अनि त्यसले हाम्रो शिक्षामा के प्रभाव पार्छ, हाम्रो इम्प्लोइमेन्टमा के प्रभाव पार्छ, त्यो नबुझिकन गरे हो कि जस्तो लाग्यो। त्यस कारणले हाम्रो संविधानले पहिला त त्यो धर्मनिरपेक्षताको कुरा गरेको थियो, पछि फेरि अनेकौँ प्रेसरमा परेर त्यसलाई अलि नरम पार्ने, नरमपन्थी रूप लियो। तर पनि पहिलो सेन्टेन्स धर्मनिरपेक्षता कै छ, मेरो आफ्नो विचारमा चाहिँ पछिल्लो क्लजले, थपिएको क्लजले पहिलो क्लजलाई निष्क्रिय पार्न सक्दैन भन्ने मेरो बुझाइ हो। अब आफ्नो बुझाइ कुरा। त्यसपछि हामी देख्छौँ आजकल नेताहरूले टिका लाउने प्रवृत्ति बढेको छ। सानो टिका, ठाडो टिका, लामो टिका, गेरु वस्त्र त्यो लगाएसम्म त ठिकै थियो पूजा कोठामा मन्दिरमा जाँदाखेरि, तर त्यसको पब्लिक सो गर्ने होइन, त्यसलाई फेसबुकमा राख्ने, अरू सोसियल मिडियामा राख्ने भनेपछि यो गर्नु ठिक हो भनेर अरूलाई भन्ने होइन, आफूले आनन्द लिनको लागि धार्मिक काम गर्ने होइन कि त मैले यस्तो गरेको छु, यो गर्नु ठिक हो भनेर देखाउने, यो प्रवृत्ति नितान्त गलत हो भन्छ होइन। बत्तीसी देखाउँदै गेरु वस्त्र लगाएर महाकुम्भ स्नान गरेको ठिक होइन।
भन्ने मलाई लाग्छ। त्यसले छुट्टै खालको मेसेज दिन्छ जुन नदिनु पर्ने हो। बाबाजीहरूसँग दर्शन बढाएको छ, चाहे भारतमा गएर होस्, मठ मन्दिरमा जाने बा यहीँ बाबाजीहरू आएको बेलामा एकजना ठुला नेता बा तिन चारजना ठुला नेता नै एकैचोटि जाने, भाइ भारदार जस्तो, बाबाजीको भाइ भारदार जस्तो गरेर हाम्रा उच्च पदस्थ नेताहरू बाबाजीकै जाने भेट गर्ने, त्यो प्रक्रिया पनि एकदम गलत हो भन्ने लाग्छ। त्यसले अर्कै अर्थ दिन्छ, त्यो पनि हाम्रो संविधानसँग सुहाउँछ भन्ने मलाई लाग्छ। मैले फेरि पनि दोहोऱ्याउँछु यो कुरा, महाकुम्भ स्नान गर्नु जानु पर्दैन, पूजा गर्नु हुँदैन, धर्म गर्नु हुँदैन मेरो भन्ने मेरो धारणै थियो। त्यो गर्न हामी सबै स्वतन्त्र छौँ। तर जुन हदमा यसलाई राजकीय सार्वजनिक कर्मको भाग बनाइन्छ, त्यो बारेमा बोलिन्छ, त्यसको समर्थन गर्दै बोलिन्छ, त्यसले हाम्रो संविधानलाई घात गर्छ, लोकतन्त्रलाई घात गर्छ मात्रै भने। त्यसै गरेर जो गेरु वस्त्र लाउँछ, थाल टिका लाउँछ, ती नेताहरू जामे मस्जिद गएको देखाएको छैन मैले, लुम्बिनी नै गएको देखाएको छैन त्यो रूपमा। यता लिम्बुवानको मुखमुखको पनि गएको देखाएको छैन। त्यस कारणले यो चाहिँ विचारणीय कुरा हो भन्छ। यो यसले के असर गर्छ त्यो चाहिँ नबुझिकन गरेको कुरा अथवा जानाजान गरेको कुरा पनि हुनसक्छ। किनभने भोट ल्याउनलाई त्यो आवश्यक छ भन्ने ठाने पनि हुनसक्छ। भोट त ल्याउने, तर लोकतन्त्रलाई त्यसले लोकतन्त्रलाई त्यो कति महँगो पर्छ भन्ने पनि नसोच्ने। त्यसै गरेर अर्को चलन, धर्म, मन्दिर, देवी देवताका मूर्ति बनाउनलाई सरकारी पैसा लगाउने चलन छ, त्यो चलन त्याज्य छ भन्न चाहन्छु। त्यसले यो होइन कि त्यसले एक धर्मलाई मात्र प्रश्रय दियो भन्ने मात्र कुरा होइन, यद्यपि त्यो पनि हो, महत्त्वपूर्ण कुरा त्यो पनि हो कि त्यसले एउटा धर्मलाई मात्र प्रश्रय दिएको छ, जबकि हामी बहुधार्मिक समाजमा, बहुधार्मिक भनेर हामी संविधानमा पनि लेख्यौँ भनेपछि, तर फेडरल सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकारले लगातार मन्दिर बनाउन पैसा दिनुको अर्थ के हो? त्यो जायज हो कि होइन? निजी स्रोतबाट पाउनु एउटा कुरा हो, सरकारी लगानी गर्नु अर्को कुरा। त्यसले नराम्रो मेसेज, लोकतन्त्रको लागि नराम्रो मेसेज दिन्छ। हामीले जस्ता किसिमका नागरिक बनाउन खोजेका हौँ त्यसको लागि नराम्रो मेसेज दिन्छ भन्ने म यहाँ पोखरामा बोल्या हुनाले यहाँ पनि त्यस्तै कता कता सुन्छु म, मन्दिर बनाउने होड छ भनेर। प्रादेशिक सरकार, स्थानीय सरकार के के हो, यहाँ पैसा लगानी हुँदैछ भन्ने म सुन्छु। त्यो हो कि होइन तपाईँहरू जान्नु होला, तर हो भने त्यो लोकतन्त्रको हितमा छैन भन्छ। त्यो असल नागरिक तयार गर्ने उद्देश्यमा खर्च हुँदै छैन। त्यसले विभिन्न धर्मावलम्बीहरू बिच भ्रातृ भाइ भाइ बनाउने, तिनीहरू बिच सामिप्यता बढाउने काम गर्दै छैन। योसँग जोडिएको कुरा अहिलेभन्दा कति होला 12-13 वर्ष अगाडि, त्यो धर्मसँग जोडिएको कुरा भएर मैले भनेको, 12-13 वर्ष अगाडि मैले कान्तिपुरमा एउटा लेख लेखेँ। त्यो लेखको टाइटल थियो नयाँ नेपालको जात के हो। त्यो जात र धर्म जोडिएको छ नि, नयाँ नेपालको जात के हो, त्यो कुन सन्दर्भमा लेखेँ भने नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो त्यो पार्टी। अनि म पशुपति नजिकै बस्छु, अनि पशुपतिमा चाहिँ त्यहाँ पूजा गर्न बस्नलाई बाहुनै हुनुपर्ने प्रमाणपत्र ल्याउने पशुपति विकास ट्रस्टले त्यो सर्टिफिकेट लिएर आऊ भनेपछि बाहुन नभइकन आफ्नो वडा समिति गाविसमा गएर वा नगरपालिकामा गएर बाहुनको सर्टिफिकेट नल्याउँदासम्म उसले त्यहाँ पूजा गर्न नपाउने। अब त्यो कुरा अहिले फेरि दोहोरिँदैछ। अहिले भर्खर म सुन्छु, मेरो छिमेकमा सुन्छु म, ल छिटो छिटो गर्नु पर्यो भनेर धमाधम त्यो सर्टिफिकेट लिएर आएर पेस गर्ने काम हुँदैछ। अब मलाई चाहिँ सोध्न मन लाग्छ कि पहिला त मैले नयाँ नेपालको जात के हो भनेर सोधेँ, अब सोध्नु परेको छ पशुपतिनाथको जात के हो? ती बाहुन हुन्?
कि के हो? अरू जातले त्यहाँ बसेर पूजा गर्नु नहुने के कारण हो? यो संविधान सम्मत नभएर हो कि लोकतन्त्र सम्मत नभएर हो कि नागरिकत्व सम्मत नभएर हो कि? त्यस्तो त होइन। अर्को धार्मिक कलह बढाउने बाटो, जातीय कलह बढाउने बाटो हो त्यो भन्छ। हामी सबैले बुझेको कुरा हो कि यो पनि ख्याल राख्नुपर्छ यी सबै कुरा गर्दाखेरि कि नेपालमा विश्व हिन्दू परिषद, राष्ट्रिय स्वयंसेवक सङ्घ आदिको दबदबा बढ्दैछ, जिल्ला जिल्लामा गाउँ गाउँमा शाखाहरू खुल्दैछन्। अब यो कति ठिक कुरा हो, कति ठिक कुरा हो होइन, लोकतन्त्र सम्मत कुरा हो, संविधान सम्मत कुरा हो, यो चाहिँ सोच्नुपर्ने कुरा। अनि त्यो त्यस्तै गरेर त्यो बाहिरबाट फन्डिङ आउने कुरा होइन, चाहे त्यो फेरि मैले हिन्दूको बारेमा मात्रै कुरा गरिरहेको छैन, बाहिरबाट फन्डिङ आउने कुरा, चाहे त्यो इस्लाम धर्मको सम्बन्धी होस्, चाहे क्रिस्चियनिटी सम्बन्धी होस्, चाहे बुद्धिज्म सम्बन्धी होस्, यी कुराहरूले पनि नेपालको लोकतन्त्रलाई आघात पार्छ भन्छ। त्यस कारण यी खाले सार्वजनिक धार्मिक कृत्यहरू लोकतन्त्रको विरुद्ध जाँदैछ, त्यो कुराको ख्याल हामी सबैले राख्नुपर्छ भन्छ। वास्तवमा हिन्दू धर्ममा यो गएको 400 वर्ष मात्र हो कि हामी एकदमै ईश्वरवादी भएको। त्योभन्दा अगाडि विभिन्न किसिमका धारणाहरू व्याप्त थिए। ईश्वरवादी धारणा नेसेसरीली डोमिनेन्ट थिएन, ईश्वरवादी धारणा थियो तर त्यो अरूमाथि डोमिनेन्ट थिएन। जस्तो हेरौँ न, बुद्ध, जैन, न्यायशास्त्र हेरौँ, अरू शास्त्र वेदकै के अरे उपनिषदको वैशेषिक अरू शास्त्रहरू, त्यसमा त्यत्रो ईश्वरवाद छैन। वास्तवमा वेदको एउटा श्लोकै छ, तपाईँहरूमध्ये कतिजनालाई थाहा छ, ऋग्वेदको 10औं मण्डलमा छ नासदीय सूक्त भन्ने, जसले भन्छ यो ब्रह्माण्ड कसरी सृष्टि भयो त्यो कसैलाई थाहा छैन, ईश्वरले पनि भन्न सक्दैन, किनकि ईश्वर ब्रह्माण्ड बनेपछि आयो। यो दृष्टिकोणहरू बारम्बार आइरहेको छ हिन्दू धर्मशास्त्र। यो गएको 400 वर्षमा मात्र हो कि हामी चाहिँ हिन्दू धर्म एकदमै ईश्वरवादी भएर गयो। त्यस कारणले यो पहिला पहिला फर्केर पहिलाको मान्छेहरूले त्यस किन भन्यो होला भनेर पनि सोच्ने बेला आएको छ भन्ने मलाई लाग्छ। त्यसपछि हिन्दू शास्त्रमै अर्को बाटो छ, कर्मको बाटो छ होइन, यो भक्तिको मात्र होइन नि, कर्मको बाटो छ। अघि मैले भने चाहिँ भक्तिको कुरा गरिराखेँ, होइन, त्यो गेरु वस्त्र लाउने, टिका लाउने चाहिँ सब भक्तिको कुरा हो। कर्म गर्न त्यो गरिराख्नु पर्दैन, कर्मबाट पनि सिद्धि प्राप्त हुन्छ, स्वतन्त्रता प्राप्त हुन्छ भन्ने पनि छ। त्यस कारणले त्यो पनि विचारणीय कुरा हो भन्छु। म एकचोटि पहिला पढ्दाखेरि, अहिले पनि पढ्छु, कार्ल मार्क्सले भनेको एउटा उक्ति सम्झिन्छु, तपाईँहरूमध्ये कतिजनालाई त्यो थाहा छ। धर्म भनेको जनताको अफिम हो भनेको छ। अब कहिलेकाहीँ म यसो सोध्छु, मार्क्सलाई गल्ती भन्न त अलिक सकिएन, तर एकजनाले पियो भने, धर्म एकजनाले पियो भने त अफिम हुने हो। तर कहिलेकाहीँ, सधैँ फेरि होइन, कहिलेकाहीँ त धेरैजनाले धर्म पियो भने त्यो चाहिँ अफिम सरह होइन, त्यो चाहिँ हतियार सरह हुन्छ, हुने रहेछ नि त। त्यो धर्मान्ध भएर लड्न जाने हुँदो रहेछ नि त। त्यस कारण अफिमै मात्र होइन रहेछ कि त्यो बम रहेछ, हतियार रहेछ, खुकुरी रहेछ, हँसिया रहेछ, के के रहेछ, के के रहेछ धर्म। अनि एक किसिमले मलाई अचम्म पनि लाग्यो, युरोपमा त्यत्र धार्मिक द्वन्द्वहरू भए मार्क्सको बेलामा, त्योभन्दा अगाडि मार्क्सले नपढेको हुन सक्दैन थियो, तर त्यतापट्टि नै आँखा चिम्दैछन् कि जस्तो लाग्यो मार्क्स। धर्मान्धता कति घातक हुनसक्छ भन्ने कुरा अलिक बुझेनछन् कि जस्तो लाग्यो। हामीले नेपालमा देखिरहेको छौँ, भारतमा देखिरहेको छौँ, यो युरोपमा त कति भए कति भए, अनि क्रिस्चियनिटीको नाममा कति मान्छे मरे, कति मान्छे मरे संसारभरिका, खास गरेर अफ्रिका, नर्थ अमेरिकामा, साउथ अमेरिकामा भनी सक्दै छैन। त्यस कारण धर्मको यो पक्ष अहिलेको भन्दा धेरै बढी उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि कहिलेकाहीँ हामी यो धर्मकै कुरा त होइन, अघि मैले जातको कुरा पनि गरेँ। त्यस्तै यो सनातन धर्मलाई एक किसिमले नचाहिँदो पोत दिने भन्छु म। आयाम चाहिँ यो हाम्रो हामी भन्ने गर्छौँ, भारतमा नि व्याप्त छ, हामी कहाँ नि व्याप्त छ। यो पूर्वीय पश्चिमा, पूर्वीय सभ्यता पश्चिमा सभ्यता, पूर्वीय ज्ञान पश्चिमा ज्ञान, है। यो पूर्वीय र पश्चिमाको जुन विभाजन हामी गरिरहेको छौँ त्यो एउटा त गलत छ। त्यो चाहिँ असल नागरिक बनाउनुतिर जाँदैन। हामी हो पक्कै पनि पहिला त यो पूर्व भने कुन हो भन्ने पनि सोच्नुपर्छ। यो पूर्वीय भने को हो? हामीभन्दा पूर्व त अरू देश पनि छन्। यो चिन के हो, जापान के हो, होइन? पश्चिम त पश्चिम भइहाल्यो, युरोप अमेरिका। पूर्व भने हामी नै हौँ कि चाइनिज र जापानिज र कोरियन र त्यो साउथ इस्ट एसियाका त्यत्रा मुलुकहरू छन्, फिलिपिन्स, इन्डोनेसिया आदि पनि हुन्। पूर्वीय भनेर हामी त्यो भन्न खोजेको त होइन। पूर्वीय भनेर भन्न खोजेको त्यो मात्रै हो जसले त्यो सनातन धर्म फलो गर्छ। यस मुसलमान पनि होइन, होइन, जो सनातनीवाला हो त्यसलाई मात्र भन्न खोजेको हो नि। फेरि हामीले भने पनि होइन, यो बेलायतदेखि आउँछ। यो बेलायतका भारतको अध्ययन गर्ने मान्छेहरूले पनि लिएर आयो। मैले यहाँ कोटेसन पनि ल्याएको थिएँ, अहिले म त्यो बारे भन्दिनँ। हो, एक ताका थियो, मैले अघि भने नि 400 वर्ष अगाडि कमसेकम र त्योभन्दा अगाडि यो क्षेत्रको पूर्व संसारको श्रेष्ठ ठाउँ थियो ज्ञानकै दृष्टिकोणले, अर्थको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले, धेरै दृष्टिकोण त्यो श्रेष्ठ ठाउँ। म बेला बेला भन्ने गर्छु, भारत र चिनको राष्ट्रिय आय विश्वको कुल राष्ट्रिय आयको 55% थियो 1700सम्म, है 1700 सम्बत 55% थियो। ज्ञान त्यसै गरी फैलिएको थियो, युनिभर्सिटीहरू फैलिएको थियो, नालन्दा सालन्दा त्यो पहिलाकादेखि लिएर यो पछिसम्म नै फैलिएका। यो ऋषिमुनिको यतिकै भएको होइन, तर त्यो त बित्यो के, यो गएको 400 वर्ष यता त अरू अगाडि बढे, हामी पछाडि पछाडि भयौँ। त्यस कारणले यो हात सुङसुङ भनेर हुँदैन नि, घिउ हुनु पऱ्यो नि हातमा, घिउ छैन, सुङसुङ मात्रै भयो। अब अरूसँग सिक्ने बेला हो, आफ्नो कुरा सिकाउने कुरा अझ पनि केही बाँकी होला, तर सिक्ने बेला हो। फेरि त्यसले यो पूर्वीय पश्चिमा भन्दाखेरि पूर्व र पश्चिमको बिचमा यत्रो लेनदेन भइरहेको छ नि त गएको 400-500 वर्ष यता, त्यो पनि बिर्सिन्छ। पूर्व छुट्टै हो, पश्चिम छुट्टै हो, त्यो दुईवटा गाँसिएकै छैनन् भन्छ, जब कि गाँसिँदै गएको छ त अहिले त गएको 300-400 वर्ष छुट्टै संसारै छैन। हामी एउटै संसारको भाग हो नि। यही हो कि हामी तल्लो भाग पऱ्यौँ, अरू पश्चिममा माथिल्लो भाग पऱ्यो। त्यो कुरा रेकग्नाइज गरेर किन तिनीहरू माथि परे भनेर विश्लेषण गर्दै सिक्दै आफू अगाडि बढ्नुपर्ने बेला छ। त्यस कारणले त्यो बारे ख्याल होस् भन्ने पनि भन्न खोजेँ मैले। अब म मूल कुरा, छोटो मूल कुरातिर आएँ। अघि मैले भने यो मेरो दोस्रो भाग हो। के हो त यो, के हुन्छ त यो? धर्मसँग मैले फेरि एकजना व्यक्ति निजी जीवनको कुरा गरेको छैन, म सार्वजनिक राजकीय जीवनको कुरा गर्दैछु, राजकीय संरचनाहरूको कुरा गर्दैछु, ठुला नेताहरूको कुरा गर्दैछु जसले राज्य सत्ता सम्हाल्छन्, अहिले सम्हालेका छन्, पहिला पनि सम्हाल्थे, योभन्दा अगाडि त्योभन्दा अगाडि पनि सम्हाल्थे, तिनको कुरा गर्दैछु। दैवको कुरा पारलौकिक कुरा हो, इहलौकिक कुरा होइन, यो लोकको कुरा होइन, अर्को लोकको कुरा। हामीले राजनीति गर्ने, भोट हाल्ने, प्रधानमन्त्री सांसद छान्ने, प्रधानमन्त्री छान्ने लौकिक कुरा हो। यिनलाई हामीले छानेको दैवी काम गर्न होइन। यिनलाई आजको समस्या लौकिक तवरले सल्भ गर भने हो। त्यो पनि दिएको लौकिक विधि मार्फत, संवैधानिक विधि मार्फत।
बिहान बिहान गएर दर्शन गरेर हामी यो काम थाला भनेको छैनौँ हामी, त्यो एक्सपेक्ट पनि गर्दैनौँ हामी भोटर, हामी नागरिक। टिका लगाएर मात्रै कर्म गरेर भनेको छैन हामीले। फेरि पनि टिका लाउनु हुँदैन भने चाहिँ भने होइन, टिका लाउनु, आफू आफ्नो टिका लाउनु मन भए लाउनु, तर सिंहदरबार आउँदा सार्वजनिक रूपमा आउँदा नगरौँ भने मात्रै हो। किनभने लोकतन्त्र भनेको, राजनीति भनेको लौकिक, यो लोकको कुरा हो। त्यही काम गर्न हामीले उनीहरूलाई छाने हो, अहिलेका नेता, पहिलाका नेता सबै। अब भइरहेको चाहिँ कतिपय ठाउँमा चाहिँ के भइरहेको छ भने कहिलेकाहीँ ती दक्षिणपन्थी हुन् कि जस्तो पनि लाग्छ मलाई, भने साह्रै दक्षिणपन्थी त्यो भइरहेको छ, धेरै देशमा भइरहेको छ, भारतमा भइरहेछ, अहिले अमेरिकामा भइरहेछ, भारतमा टन्नै भएको छ, श्रीलङ्कामा अस्तिसम्म भएको थियो होइन। यो चाहिँ फेरि हिन्दू होइन बौद्धवाला इस्लामिक मुलुक त त्यस्ता कति छन् कति छन् धर्मान्ध मुलुकहरू भन्ने चाहँदै छैन। तेल बेचेर बाहेक अरू किसिमले प्रगति पनि गर्दै छैनन् तिनीहरूले, धर्मबाट प्रगति गरेका छैनन्। पाकिस्तान धर्मले गरेर गृहयुद्धमा फस्या फसै छ, धर्मसँगको लगावले गर्दा। थाइल्यान्ड झन्डै झन्डै अलिअलि अलिअलि त्यस्तै छ, हङ्गरी त्यस्तै हुँदैछ। त्यस कारणले यो बाटो जाने बाटो होइन भन्ने ठान्छु। खास गरेर नेपालको जस्तो संविधान भएको मुलुकले त जाने कुरै हो। र अलिकति मलाई यो लेख्दा अलिकति मनमा हाँसो ल्याएर पनि गरेँ। प्रधानमन्त्री बालेनको अलिअलि सङ्गति छन् जस्तो लाग्यो। रुद्री र ऱ्यापमा के सङ्गति छ? रुद्री पनि गर्नुभयो, उहाँ ऱ्यापर हो, के सङ्गति छ त? केही सङ्गति म देख्दिनँ। त्यसै गरेर इन्जिनियरिङ र रुद्रीमा इन्जिनियर हो, इन्जिनियरिङ र रुद्रीमा नि साह्रै धेरै सङ्गति छैन होला। फेसबुक र रुद्रीको पनि, फेसबुक प्रयोग गर्नुहुन्छ, ट्विटर प्रयोग गर्नुहुन्छ, त्यो र रुद्रीको पनि साह्रै टाढा देख्दिनँ म। त्यसै गरेर अब धर्मनिरपेक्षता रुद्रीको त कुरै नगरौँ, त्यो त टाढाकै विरोधी नै कुरा भयो। त्यस कारणले मलाई के लाग्छ भने मान्छेको जीवनमा गर्ने उत्तम काम भनेको मनसा वाचा कर्मणा हुन्छ नि, मनमा भएको कुरा, बोल्ने कुरा र कर्ममा सङ्गति हो। इन्टेग्रिटी भएको मान्छे भने त्यही हो, असल मान्छे भने त्यही हो। मेरो लागि जे मनमा छ त्यही बोल्छ, त्यही गर्छ। मनमा एउटा छ, अर्को बोल्छ, अर्को गर्छ, त्यसले दुःख दिन्छ, त्यसले दुःख दिन्छ, त्यसले आफैलाई पनि दुःख दिन्छ कालान्तरमा। किनभने त्यो द्वन्द्व भइरहेको छ नि भित्र त, त्योभन्दा द्वन्द्व के हो? एउटा कुरा भनेर बाहिर आएछ, घर आएर आएर के भन्छ, त्यसको मनमा द्वन्द्व त हुन्छ नि। त्यस कारणले आफ्नै लागि पनि अरूको लागि पनि यो तिन चिजमा मनसा वाचा कर्मणा सङ्गति ल्याउन सक्ने भयो भने हामी अलिअलि जोर्जजोनमा देख्छु म, धेरै नै देख्छु, हामी त्यस्तो हुन सक्यौँ भने हामी धन्य हुन्छौँ भन्ने लाग्छ। राजनीतिले पनि यो मार्ग अवलम्बन गरोस् भन्नु परेको छ। यही मनसा कर्मणा वाचाको मा सङ्गति ल्याउने कुरा मेरो विचारमा अध्यात्म भने हो। अध्यात्म भने कुनै धर्मसँग सम्बन्धित कुरा होइन, धर्मबाट पनि हुनसक्छ, धर्मबाट मान्छेहरू मन चोखो बनाउन सक्छ, त्यसो सकिँदैन त म भन्दिनँ, तर धर्मको बाटो बाहेक अर्को बाटो छ अध्यात्मको लागि, होइन? ईश्वर अनिश्वरवादी अध्यात्मवाद त्यस्तो हुनसक्छ नि, होइन? ईश्वरमा विश्वास गर्नु पर्दैन, तर अरूमाथि एम्पथी राख्न सकिन्छ, करुणा भाव राख्न सकिन्छ, मद्दत गर्न सकिन्छ, त्यो आध्यात्मिकता होइन र? गएर जी गर्दैमा अध्यात्म हुने, अरू चाहिँ अध्यात्म नहुने त हुँदैन। त्यस कारणले मन्दिर बनाउनुभन्दा पोखरामा वा अरू ठाउँमा नेपालमा 35% बच्चाहरू पोषणविहीन छन्। त्यो 52बाट घट्या हो। त्यस कारणले एक तिहाई त घट्यो। त्यो देशकै केही राम्रा पोलिसीहरू लिएर दिउँसो खाजा खुवाएर र खास गरेर बाबुआमाले कमाइ गरे, बाहिरबाट पैसा पठाए, यहीँ बाहिरबाट होइन नेपालभित्रैबाट बाहिरबाट पठाए, अलि सम्पन्न भए पहिलाको भन्दा गरिबी घट्यो। त्यस कारणले बच्चाहरूको कुपोषण अलिकति घट्यो। तर अहिले पनि 35% सबै बच्चाहरूमध्ये 35% एक तिहाईभन्दा बढी यस्तो बच्चा छन् जसले खान पाएको छैनन् भनौँ। ती बच्चालाई खुवाउने कुरा अध्यात्म होइन, त्यो बच्चाको भलाइ सोच्ने पनि अध्यात्मको कुरा होइन र। त्यस कारणले लोकतान्त्रिक सरकार अझ यतापट्टि प्रवृत्त हुनुपर्छ भन्न चाहन्छु म, धार्मिक पक्षभन्दा। यो लोकको तन्त्र हो, अहिलेको लोकको, अर्को लोकको होइन। त्यो लोकलाई राम्रो बनाउनको लागि हामीले राजनीति गर्ने हो, राजनीतिक पद्धति बनाएको हो, राजनीतिक नेतृत्व छाने हो, छान्ने त्यो तरिका बनाएको हो संविधान मार्फत। त्यस कारणले मेरो यति मात्रै आशा छ कि अरू कुरा सबै छोडेर अलौकिकतिर प्रवृत्त नभएर सार्वजनिक रूपमा, फेरि व्यक्तिगत रूपमा नेताले टिका लाउने कुरा मलाई के भन्नु छैन, तर मूलत यो लौकिक संसारमा नेपाललाई जहाँ पुर्याउनु पर्ने हो अहिलेको भन्दा एक स्टेप अर्को स्टेप अर्को स्टेप उकाल्दै र धार्मिक कन्फ्लिक्ट, विभिन्न धार्मिक सम्प्रदाय बीच कन्फ्लिक्ट नल्याउने गरी अझ उनीहरूलाई जोड्ने गरी कर्म गर्नुपर्छ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।